तपाईँहरूलाई तलब मिलाउने, बस्ने मिलाउने, तर हामी खर्च चाहिँ गर्न सक्दैन भने हामी। सुन्नुहोस् कुरा, राम्ररी बुझ्नुहोस्, सबैजनाले सुन्नुहोस्। हामीहरू हामी मेम्बरहरूलाई खर्च गर्छौँ। सोसियल वेलफेयरहरूले, सोसियल वेलफेयर डिपार्टमेन्टले जो पनि टाढोबाट आउने मेम्बरलाई फ्लाइटको टिकट दिने, अनि उहाँलाई बस्ने होटेल दिने है, उहाँलाई लजिङ फुडिङ दिने पक्का। तर अरूलाई चाहिँ लु है के गर्ने हो भनेर भन्दाखेरि के भन्नुभयो? अरे यत्रो सरकारले काम गरिरहेको छ, यत्रो राम्रो रिपोर्ट बनेको छ हाम्रो निम्ति भने हामी त्यति खर्च गर्न सक्दैन, हामी मिलेर गर्छौँ। हामीलाई खालि आरसीलाई लगाएर होटेल चाहिँ बन्दोबस्त गरौँ, हामी सँगै एउटै होटेलमा बस्ने अनि गरिदिनुहोस् भनेर भन्नुभयो। खर्च हामी आफै गर्छौँ, गोजीबाटै गर्छौँ भनेपछि मैले आरसीलाई भने, आरसी साहब लु, उहाँहरू आफैले जातीय सङ्गठनले जो जो पनि जान्छ उहाँहरू सबैजनाको खर्च उहाँहरू आफै आफै नै तिर्नुहुन्छ। खालि तपाईँहरूले खालि होटेल मात्रै बन्दोबस्त गर्नु, कन्फर्मेसन गरिदियो, रिजर्भेसन गरिदियो भन्दाखेरि दिल्लीको सबैभन्दा सस्तो होटेल हो, 5 स्टार होटेल हो, तर गभर्मेन्ट अन्डरटेकिङ हो त्यो होटेल। जति पनि गभर्मेन्ट अफ इन्डियाको फङ्सन त्यो होटेलमा हुन्छ। तर जुन आरोबाले त के भन्दै थियो, 35,000को रुम अरे, अनि एक प्लेट खानाको 5,000 अरे। तर आज ती व्यक्तिलाई म भन्न चाहन्छु, यदि त्यो अशोका होटेलको रुमको भाडा चाहिँ 35,000 छ भनेदेखि त्यति बेला हाम्रो कुनै जातीय समुदायले 35,000 एक रातको तिर्यो भने म भोलि नै चौकी छोडिहाल्छु, छोडिहाल्छु। सस्तो भन्दा सस्तो नेगोसिएट गरेर, आरसीले नेगोसिएट गरेर उनीहरू आफैले तिरेको। अनि जुन जुन समुदायको 50,000 भन्दा मुनि उहाँहरूको बिल भएको छ, उहाँहरूले पेन कार्ड तिर्नु पर्दैन, उहाँहरूले तिरेन, आफ्नो आफ्नो नाममा छ। अनि जो जसको पनि 50-50 हजारको बिल भएको छ, ब्याज भएको छ, उनीहरूले आफै आफैले पेन कार्ड पनि उनीहरूले दिएको छ, पेन कार्ड नम्बर दिएको छ, नत्र भने हेर्दा हुन्छ। यो जुन चाहिँ रिपोर्ट छ, यो रिपोर्टको कुरा छैन। अनि आज हामीलाई त्यस्ता हैतबारेहरूले चाहिँ प्रश्न गर्छ भने कमिटीको प्रश्न गर न त, कमिटीमा चाहिँ किन यस्तो मान्छे राख्यो भनेर प्रश्न गर त। प्रश्न गर्नै सक्दैन, किनभने कमिटीको जो जो छ आज विद्वान व्यक्तित्वहरू छ, उहाँहरूमाथि कुनै पनि प्रश्न राख्नै सक्दैन। अनि कमिटीको रिपोर्टमाथि प्रश्न राख्नै सक्दैन। यो रिपोर्टमाथि यो एकदम ट्रान्सपेरेन्ट रिपोर्ट हो। पिएसकोले अनि एसकेएम सरकारले लुकीछिपी बनाएको रिपोर्ट होइन। यो सम्पूर्ण जाति सङ्गठनको अध्यक्ष, उपाध्यक्ष, महासचिवहरूले हेरेको रिपोर्ट हो। यो खेलाँची रिपोर्ट होइन। यो रिपोर्ट बनाउँदाखेरि प्रत्येक जाति सङ्गठनको खुन पसिना यहाँ यो भित्र बगेको छ। बुद्धिजीवी भए पो यो रिपोर्टमाथि उनीहरूले प्रश्न गर्न सक्छ, बुद्धिजीवी भए पो यो कमिटीमाथि प्रश्न गर्न सक्छ। तर उनीहरूले प्रश्न चाहिँ केमा गर्दैछ भन्नुहोस् त? चिया र खाजामा पो गर्दैछ। चिया र खाजामा के भन्दैछ? कतिको चिया खायो अरे, कतिको खाना खायो अरे, कोनि के खायो अरे, रक्सी पनि खायो भन्छ। अरे कोही होटेलमा बस्यो, उसले आफै किनेर खान्छ भने हामी के भन्नुहोस्? लु भन्नुहोस् त। आज हेर्नुहोस् त, आज नेवारी जातिको इन्द्र जात्रा पर्व, उहाँहरूले ल्याएर हामीलाई दियो, लु तिन पानी ल्याएर दियो, हामीले खायौँ त। अब यसमा पनि प्रश्न गर्नु, उहाँहरूले आफू आफै होटेलमा पेमेन्ट गरेको, के मन्त्रीले पेमेन्ट गर्नु सक्दैन र? लु भन्नुहोस् त। अनि उहाँहरूले कहीँ बेलुका अलिकति एक पेग दुई पेग खायो भने उहाँको कुरा, उसलाई के के खसखस पर्यो लु भन्नुहोस् त। अनि आफै पैसा तिरेर खान्छ भने त खान्छ नि। तपाईँहरू जस्तो त्यो सेल्फ हेल्प ग्रुपको नाम गर्दै अर्को नाममा लोन लिएर खाने चाहिँ होइन है हामी चाहिँ। आज मल्लीवासीहरू यहाँ छ त लु भन्नुहोस् त, उनीहरूको नाममा लोन लिएर चाहिँ सब्सिडी चाहिँ कसले खायो लु भन त? आज हामीलाई प्रश्न गर्छ भने कसले खायो? आज त्यसको जवाब देऊ न। जो पनि गए उहाँले आफै पेमेन्ट गरेको। त्यो दिनको जुन दिन हामीले मिटिङ गऱ्यौँ, अशोका होटेलको हल बन्दोबस्त गऱ्यौँ अनि डिनर हामीले त्यहीँ गऱ्यौँ, त्यो हल र डिनरको खर्च चाहिँ एकजना भोटिया भाइ युसुफ भोटियाले हामीलाई पेमेन्ट गरेको छ। अनलाइन हेर, त्यही दिन भोलिपल्ट 18 तारिकको प्रोग्राम हो, 17 तारिक हामी गयौँ, 18 तारिक म त सिक्किम, होल सिक्किम हाउसमा बस्यौँ। अनि 18 तारिक, 19, 20 तारिकको दिनमा युसुफ भोटियाले उसको आफ्नो एकाउन्टबाट, बकाइदा आफ्नो एकाउन्टबाट अशोका होटेलमा त उसले पेमेन्ट गरेको छ त्यो। भनेपछि हेर त, एउटा भोटिया समुदाय आएर हामीलाई सघाउँछ भनेदेखि, तर 12 जाति समुदायभित्रै पर्नेले आज किन गरेको भनेर प्रश्न गर्दैछ।
अब मलाई सबले विरोध गर्दै थियो, सबै जाति मिलेर है। उहाँहरू किन विरोध गर्यो भन्दाखेरि यसकारण विरोध गर्यो कि हामीले ट्राइबल, 12 समुदायले ट्राइबल पाउनु हुँदैन भन्ने हाम्रो तर्क छँदैछ, पाउनुपर्छ भन्ने छ है। यो त सबै सिक्किमको एउटा पोलिटिकल डिमान्ड हो, सबको डिमान्ड हो। त्यसमा आज हाम्रो पोलिटिकल पार्टीले त्यसलाई डेफर गर्दैनौँ है, त्यसमा भिन्न ओपिनियन राख्दैनौँ, त्यहाँ पाउनुपर्छ, हाम्रो पनि भनाइ त्यही छ। तर यति मात्रै हो कि दिल्लीको त्यत्रो महँगो होटलमा नै सभा गर्नु जरुरी थियो भन्ने हाम्रो प्रश्न हो। अनि त्यो होटलमा, अब त्यो होटलमा त म जिन्दगीमा कहिले पसेकै छुइनँ, बाहिरबाट पनि देखेको छुइनँ दिल्लीको त्यो अशोक होटल त, दिल्ली जाँदाखेरि देखेको पनि छैन कस्तो छ।
अनि त्यो होटलको जुन चाहिँ खर्च छ है, त्यो त एकदमै ज्यादा महँगो खर्च रहेछ। र किन यत्रो टिम गएर, त्यो पनि भ्यालिडिक्टरी प्रोग्राम, समापन प्रोग्राम के गरेको भनेर हाम्रो प्रश्न हो है। अनि त्यहाँनिर चाहिँ अब त्यहाँनिर गएर डिनर भात चाहिँ कति हजार प्लेटको खायो थाहा छैन, तर 5000 रुपियाँसम्म चाहिँ भातको दाम पर्दो रहेछ मात्रै भनेको थियो। अनि त्यहाँनिर चाहिँ रुममा कति हजारको रुममा उहाँहरू सुत्यो हामीलाई थाहा छैन, जानकारी छैन, तर 35,000 रुपियाँसम्म पर्ने महँगो होटल पो रहेछ त, एक रातको 35,000सम्म तिर्नु पर्दो रहेछ भनेर कुरा राखेको। उहाँहरू जम्मै जम्मै जम्मैजना चाहिँ आत्तिएर चाहिँ माथि आएर चाहिँ प्रेस कन्फरेन्स गरेर माफी मागिहाल्नुपर्छ। अनि ट्राइबल भएन भने चाहिँ हामीले जिम्मा लिने, सिटिजन एक्सन पार्टीले जिम्मा लिनु अरे। हामीलाई उहाँहरूको रिपोर्ट, उहाँहरूको एक्सपर्ट टिम गठन गर्दाखेरि हामीलाई कहाँ सोध्यो? उहाँहरूको यत्रो भ्यालिडिक्टरी प्रोग्रामसम्म भइसक्यो, अपोजिसन पार्टीलाई कहाँ इन्भाइट गर्यो, कहाँ सोधेको छ? अनि भएन भने चाहिँ हामीले जिम्मा लिने, भयो भने चाहिँ उहाँ क्रेडिट लिने, त्यस्तो पनि हुन्छ। त्यस्तो पनि अब त्यो कुराहरू कहिले हो। र खास कुरा के भन्दाखेरि कि हामी जो ट्राइबल्सको हामी माग माग्दैछौँ हगि, हामीमा ट्राइबल्सको ट्रेट, क्यारेक्टरिस्टिक्स हामी देखिनुपर्छ। तर बार बार फाइभ स्टार होटलमा सभाहरू गर्नु भनेको चाहिँ त्यो चाहिँ हामीले देशलाई नै देखाउँदैछौँ कि हामी त यति एडभान्स हो। कि हाम्रो मान्छेहरू त यहाँको सिक्किमको ट्राइबल माग्नु जाने मान्छे त लेस देन फाइभ स्टार भन्दाखेरि मुनि त बस्नै नसक्ने, आफ्नै भवन सिक्किम हाउसको रुममा पनि बस्नु नसक्ने मान्छेहरू चाहिँ गएर ट्राइबल माग्दाखेरि केन्द्रले दिन्छ भन्ने कुरा हो। अनि दिन्छ, कन्फर्म छ भने त राम्रो है, ठिकै हो। तर यो कुराले के सन्देश जान्छ भन्ने हाम्रो प्रश्न हो। तर उहाँहरू आत्तिएर हामी कहाँ बस्यो, कसले कसले त भाँडा धुँदै थियो, बिल बनाउँदै थियो भन्ने प्रश्नहरू के के गर्यो भन्ने मैले सुनेँ। अनि अब आफ्नो आफ्नो तरिकाको उहाँहरूको कुराहरू छ। अनि हिजो मात्र पनि मुख्यमन्त्रीको भाषणमा उहाँले भन्दै थियो, त्यहाँ त हामीले कहाँ बिल तिरेको, युसुफ भुटियाले तिरिदिएको, सरकारले तिरेको छैन भनेर भन्दै थियो। अनि हामी जहिले पनि सत्यको पक्षमा राजनीति गर्ने, हामी सिक्किमे जनतालाई कहीँ पनि हामी झुट्टा कुरा गरेर हामी जनतालाई हामी दिग्भ्रमित गर्ने हाम्रो उद्देश्य होइन। हामी त्यसको लागि राजनीतिमा छँदै छैनौँ। त्यस्तो अवस्था आयो भने हामी राजनीति नै नगर्ने हाम्रो त निर्णय हो। हामी जनतालाई यथार्थ कुरा, सत्य कुरा सम्झाएर बुझाएर समाजलाई चिन्तन गर्ने समाज निर्माण गर्ने, हगि, वैचारिक रूपमा समाजलाई उठाउने हाम्रो ध्येय हो, धारणा हो। त्यस कारणले गर्दाखेरि हामी जे पनि बोल्छौँ सत्य कुरा बोल्छौँ, सत्य बाहेक केही पनि बोल्दैनौँ। तर मुख्यमन्त्रीको हिजो भाषण उहाँको सुने पछाडि त मलाई त अब हामीलाई त थाहै छ उहाँले ढाँट्छ भनेर, तर सबै अस्ति जातिको गान्तोकमा बसेर प्रेस कन्फरेन्स गर्ने ठुलो अफिसरहरू हुनुहुन्थ्यो, ठुल्ठुलो पढेको धनी धनाढ्य मान्छेहरू, कस्तो भयो होला भन्ने नि। कति चाहिँ तपाईँले मानेको नेताले हेर्नुहोस् त कति ढाँट्दो रहेछ, थाहा पाउनुभयो त अब? अब तपाईँको गोजीबाट पेमेन्ट गर्यो भनेर तपाईँलाई भन्दैछ। अब तपाईँलाई थाहा छ तपाईँले पेमेन्ट गर्यो कि गरेन। अब पत्रकार महोदयहरू पनि जानुभएको थियो, पत्रकारले पनि थाहा पाउनुभयो होला कति चाहिँ सिक्किमको मुख्यमन्त्रीले ढाँट्दो रहेछ, झुट्टा कुरा बोल्छ, सिक्किमे जनतालाई कतिसम्म चाहिँ लाटा बनाउने है, मूर्ख बनाउने प्रयास मुख्यमन्त्रीले गर्दो रहेछ भने थाहा पाउनुभयो नि त। एसकेएम पार्टीको सोसियल मिडियाको जम्मै जानुभएको थियो। अब आफ्नै पार्टीको नेताले कतिको झुट्टा बोल्दो रहेछ, हावा बोल्दो रहेछ भने त हिजोको भाषणले तपाईँले चाल पाउनुभयो होला। अनि त्यस्तो झुट्टा बोल्ने मान्छेको हातमा आज सिक्किम छ, सिक्किमको भविष्य के हुन्छ होला, कता जान्छ होला, यो हामीलाई चिन्ता छ। है, हामी भोलि सरकारमा आउँ नआउँ चिन्ता छैन, भोलि जितौँ कि हारौँ चिन्ता छैन, तर सिक्किमको भविष्य कता जाने त्यसमा हामी ठुलो चिन्ता छ। र विशेष गरेर अस्ति दिल्लीमा उहाँहरू बसेको अशोक होटलको मेरोमा बिल आएको छ। यो बिल अब कहाँबाट आयो मुख्यमन्त्रीले त थाहा पाउँछ होला है। अनि यो बिल चाहिँ कसको नाममा बनिएको छ भन्दाखेरि Office of the Principal Resident Commissioner हो, Government of Sikkim, 12 Panchsheel Marg, Chanakyapuri, New Delhi 110021। यो बिल चाहिँ युसुफ भुटियाको नाममा बनिएको छैन। अनि पेमेन्ट चाहिँ दिल्लीको रेजिडेन्ट कमिसनरले दिल्लीको अफिसबाट, सिक्किम हाउसबाट पेमेन्ट गरेको छ, पेमेन्ट गरेको छ यो एकदम। अनि यहाँनिर उहाँले चाहिँ खालि एउटा मात्रै म बताउँछु आज सिक्किमलाई। उहाँले अस्ति मैले भनेको थिएँ 5000 प्लेट रुपियाँसम्म प्लेट खाना पर्दो रहेछ भन्ने कुराहरू गरे, 35,000सम्म रुमको रेन्ट रहेछ भनेको त अस्ति त्यहाँबाट पो उहाँहरूले निकै गान्तोकमा बसेर गाली गर्दाखेरि पो के चाहिँ हो, साह्रै अत्तालियो त सरकार, के भएछ भनेर यसो त्यहाँबाट बुझ्ने कोसिस गरेको त कहाँ 35 त होइन, 1 लाख रुपियाँको रुम पनि पाउँदो रहेछ त्यहाँनिर। 1 लाख रुपियाँसम्मको रुमको चाहिँ टेरिफ रहेछ त्यहाँ एक रात बसेको चाहिँ, त्यति महँगो रहेछ। अनि मैले त सोचेँ अब खाना त 5000 रुपियाँ प्लेटसम्म मात्रै पाउँछ भनेको, कहाँ उहाँले त 5000को खाला भनेको त 7000को पर प्लेटको खाना खाएर आउनुभएको छ। अनि अब यो म हिसाब तपाईँलाई बताउँछु। यो हिसाब चाहिँ केवल एक बेलुकाको डिनर भन्छ है, बेलुका खाना खानु डिनर भन्छ। उहाँले मिटिङ गर्यो, जुन चाहिँ हलमा मिटिङ गर्यो, त्यो हलको चार्ज मात्रै, हलको मिटिङको चार्ज मात्रै उहाँहरूले चाहिँ 2,95,000 तिर्नुभएको छ। 2,95,000, 2 लाख, 2.5 लाख चाहिँ त्यो चार्ज हो।
अनि त्यो माथि चाहिँ उहाँहरूको जीएसटी त्यहाँनिर 45,000 चाहिँ उहाँले ट्याक्स तिरेको छ र जम्मा गरेर चाहिँ उहाँहरूले चाहिँ त्यो हलको चार्जमा चाहिँ 2,95,000 तिरेको छ। त्यति नेटवर्क प्रब्लम छ है, त्यति तिरेको छ। र अब खाना चाहिँ कतिको खाएको छ पर प्लेट हगि, म खानाको तपाईँलाई सुनाउँछु, बिल मेरोमा छ हगि, बिलै हो र अशोक होटलको बिल छ। र उहाँहरूले चाहिँ 100 जना गएको भनेर भनेको छ, तर यहाँ बिल हेर्दै चेक गर्दाखेरि चाहिँ 150 जनाले खाएको छ। र उहाँहरू 100 जना मात्रै हामी गएको भनेको छ, तर खानु चाहिँ 150 जना खाएको छ। अरू 50 जना, अब 10-12 जना त उहाँहरूको त्यो कमिटीको मेम्बर्सहरू दिल्लीकै हुनुहुन्थ्यो, त्यो फाल्टो चाहिँ उहाँहरूको को हो हगि। र उहाँहरू दुई खालको खाना खाएको छ। एउटा चाहिँ 126 जनाले चाहिँ नन भेज डिनर, उहाँहरूको एक बेलुकाको खानामा एक प्लेट खानाको है यो दाम मैले भनेको कि डिनर चाहिँ छ उहाँहरूले 4148 रुपियाँ पर प्लेट गरेर चाहिँ उहाँहरू चाहिँ जम्मा चाहिँ 126 जनाले खानुभएको छ। एक प्लेटको दाम चाहिँ त्यति परेको छ, 4148 रुपियाँ हो, ट्याक्ससँग, जीएसटीसँग। अनि अर्को चाहिँ 24 जनाले चाहिँ खाएको छ सिल्भर सर्भिस डिनर भन्दो रहेछ। अब त्यो चाहिँ के हो मैले पनि बुझिनँ, 5 स्टार भयो होइन, सिल्भर सर्भिस डिनर भनेर चाहिँ त्यो चाहिँ उहाँहरूले चाहिँ कतिजनाले त्यो सिल्भर सर्भिस डिनर खाएको छ भने चाहिँ त्यो 24 जनाले खाएको छ। अनि त्यो चाहिँ एक प्लेटको सिल्भर सर्भिस डिनरको चाहिँ एक प्लेटको चाहिँ 7,670 रुपियाँ पर्दो रहेछ। अनि त्यो 24 जनामा एकजना त पक्का मुख्यमन्त्री नै हो खाने, अनि 23 जना चाहिँ को कोले खायो, उहाँहरूले खाएको चाहिँ 7,670 रुपियाँ प्लेटको खाना खाएको छ। त्यसो गर्दाखेरि चाहिँ जम्मा उहाँहरूले है 150 जनाले नै, यो बिल अनुसार 150 छ र 150 जनाले नै खाना खाएको हो भने चाहिँ एक तालको खानामा मात्रै चाहिँ उहाँहरूले 7,13,328 रुपियाँको चाहिँ खाना खाएको छ। 7,13,328 रुपियाँ खर्च गरेको छ। अनि त्यो चाहिँ फेरि अब युसुफ भुटियाले तिर्दियो भन्छ, अनि बिल छ सिक्किम हाउसमा रेजिडेन्ट कमिसनरको नाममा, प्राइभेट होइन, यो कसले गरेको पनि होइन, यो सिक्किम सरकारले गरेको छ। रेजिडेन्ट कमिसनरको अफिसमा यो बिल गएको छ, उहाँले पेमेन्ट गरेको त्यति बेलै त्यही दिन पेमेन्ट गरेको छ, 18 तारिकको। र त्यो छ भने चाहिँ 100 जनाले नै मात्रै खाएको र यो बिल चाहिँ अलिक ज्यादा देखाउँ भनेर देखाएको हो भने चाहिँ पर प्लेटको दाम चाहिँ 7,133 रुपियाँ पर्छ, 7,133 रुपियाँ। अनि उहाँहरू 150 जनाले नै खाएको हो भने चाहिँ 4,755 रुपियाँ चाहिँ पर प्लेटको खाना उहाँले खाएको छ। अनि यति खर्च गरेको छ। अनि यति खर्च गर्नु सक्ने अब एक तालमै उहाँहरू कति दिन बस्यो, 3 दिन बस्यो कि 4 दिन बस्यो कि एकै दिन मात्रै बस्यो, उहाँहरूलाई थाहा छ। सत्य कुरा तपाईँहरू जानेलाई थाहा छ है। त्यस कारणले गर्दाखेरि हिसाब लाउनुहोस्, अब चारचोटि खायो भने कतिपल्ट खायो, पाँचपल्ट खायो भने कतिपल्ट खायो, यो छ। अर्को चाहिँ उहाँहरू चिया मात्रै खाएको, त्यो मिटिङ हुँदाखेरि मिटिङमा चिया मात्रै चाहिँ 1,07,496 रुपियाँको चिया मात्रै पिएको छ, 1,07,000। अनि यतिले त यहाँनिर गान्तोकमा चाहिँ, गान्तोकको मेफेयरमा चाहिँ उहाँले भन्छ सस्तो होटल तल भन्छ। मैले सुनेको गान्तोकमा बफेमा, गान्तोक मेफेयरमै 1000 रुपियाँ, 1000मा चाहिँ त्यहाँ डिनर पाउँछ, लन्च पाउँछ भनेर मैले सुनेको है। त्यस कारणले गर्दाखेरि चाहिँ मेफेयरमा हो भने चाहिँ उहाँको चियाको खर्चले मात्रै सबलाई डिनर हुन्थेछ मेफेयरमा गरेको भए पनि। तर उहाँ त त्यो एक तालको चिया मात्रै उहाँले चाहिँ त्यति खर्च गरेको छ, 1,07,000 रुपियाँ। अनि उहाँहरूको खर्च अर्को चाहिँ, अब सबै कुरो भनिबस्नु त यो लामो बिल छ, सबै कुरो बताइबस्नु जरुरी छैन। तर अर्को चाहिँ अब उहाँहरू 80 जना चाहिँ मिटिङमा बसेको रहेछ। यो चिया चाहिँ फेरि 80 जनाले मात्रै पिएको है, 1,07,000, अरू चाहिँ छैन, 80 जनाले चिया पिएको छ। अनि 80 जनाले चाहिँ उहाँहरू स्न्याक्स मात्रै गरेको चाहिँ अब 70,000 रुपियाँको चाहिँ स्न्याक्स मात्रै लिएको, के के खाएको छ उहाँहरूको अलग कुरा। अनि इन्ट्रेस्टिङ कुरा चाहिँ त्यो 5 स्टार होटलमा चाहिँ रक्सी खाँदाखेरि त्यहाँनिर चाहिँ एक्साइज लाइसेन्स लिनु पर्दो रहेछ। अन्त एक्साइज लाइसेन्स फी तिर्नु पर्छ, अनि मात्रै त्यहाँ रक्सी खानु पाउने चलन रहेछ। अब त्यो पनि के हो मैले बुझिनँ, तपाईँले बुझ्नुहुन्छ होला। अनि उहाँहरूले चाहिँ एक्साइजको है रक्सी खाने लाइसेन्स फी मात्रै चाहिँ 5,500 रुपियाँ तिरेको छ। 5,500 तिरेर चाहिँ उहाँहरूले चाहिँ रक्सी पिएको छ हो। अनि यो फिस, लाइसेन्स फिस तिरेको छ। तिरेपछि चाहिँ उहाँहरूले चाहिँ रक्सी चाहिँ कतिको खाएछ भन्दाखेरि चाहिँ स्पेसल बेभरेजेस भनेर यहाँनिर बिलमा छ। स्पेसल बेभरेजेसमा चाहिँ 3,65,625 रुपियाँ चाहिँ यो चाहिँ रहेछ। अनि यो स्पेसल बेभरेजेस रक्सी नै हो भनेर कसरी थाहा पायो भन्दाखेरि चाहिँ, किनभने चाहिँ रक्सीमा चाहिँ जीएसटी लाग्दैन, यसमा भ्याट लाग्छ। त्यस कारणले जम्मै बिलमा अरूको जीएसटी देखाएको छ र स्पेसल बेभरेजेसमा मात्रै जीएसटी देखाइएको छैन। त्यसको मतलब यो पक्का नै रक्सी नै हो भन्ने कुरा। र एक ताल खाँदाखेरि मात्रै 3,65,000को त उहाँले त सेन्टरमा मात्रै लगाएको छ। अनि यसो गरेर चाहिँ उहाँहरू गएको छ। अनि उहाँहरू गएर बस्यो। अनि बसेपछि त इमान्दारसँग भन्दा पनि भयो नि त है। हामी अब के गर्नु, अब हामी सानो होटलमा बस्नै सक्दैनौँ, हामीलाई निन्द्रै आउँदैन, अब हामी त्यसो आदतै छैन भन्दाखेरि भयो नि त। किन भन्दाखेरि यो जातको सङ्गठन चलाउने सबै माथि बसेर उहाँहरू फाइदा उठाउने मान्छेहरू मात्रै छ, हामीलाई थाहा छ। गरिब दुखीको केही बुझ्दैन। उहाँहरू ट्राइबलको मान्यता पाउने भन्ने एक दिन लुगाफाटा लगायो आयो, त्यति मात्रै हो। गरिबको दुःख तकलिफ केही पनि बुझ्दैन। तर गरिब कुन चाहिँ मार्गमा छ उहाँलाई थाहा छैन। र यो कुराहरू एकताल यसो सुन्दाखेरि त सिरियस म्याटर्स होइन, सिरियस कुरा होइन, अब खर्च गर्छ नि गर्नु पायो भन्ने कुराहरू छ। तर यसमा के हुन्छ भने कि सोचमा फरक पर्छ। किनभने सरकार यो त जनताको पैसाबाट तिरेको हो नि त। सिक्किमको रेजिडेन्ट कमिसनरले पेमेन्ट गरेको चाहिँ यो चाहिँ रेजिडेन्ट कमिसनरले आफ्नो तलबबाट तिर्यो, यो त आम जनताको पैसा तिरेको छ। अनि त्यहाँनिर जसले पनि अन्य पेमेन्टहरू अरू अरू के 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 गरेको छ, त्यो कसैले पनि गर्यो, त्यो उसले चाहिँ फाइदा उठाउँछ सरकारबाट। र त्यसले गर्दाखेरि चाहिँ सरकार चाहिँ यसरी खर्चालु हुँदै जाँदैछ। सरकारले यस्तो खर्च गर्नु केही ठुलो कुराहरू होइन, तर उहाँहरूले जसलाई चाहिँ उहाँहरूले 7000 रुपियाँ प्लेटको त्यहाँ खाना खुवायो, आज उहाँहरू त आएर सरकारको बढी बढाइ गर्नु नै पर्छ नि त। सरकारलाई यो कुरा त उहाँले प्रश्न गर्दैन नि त। त्यस कारणले गर्दाखेरि चाहिँ यो सरकार चाहिँ गरिब विरोधी हामीले त्यसै भनेको होइनौँ, यो जम्मै कुरोले सपोर्ट गर्छ, जम्मै कुरो सपोर्ट गर्छ। म पनि दिल्ली जान्छु, गइबस्छु, अनि दिल्लीमा चाहिँ 1200 रुपियाँमा यस्तो राम्रो रुम पाउँछ। म दिल्ली जाँदाखेरि 1200 भन्दाखेरि महँगो होटलमा बसेकै छुइनँ। अब उहाँहरू बसेको सबभन्दा सस्तो होटल छानेर भन्छ, अब उहाँले पनि त्यो रेजिडेन्ट कमिसनरलाई भनेर सस्तो खोज्नु लागेको अरे। अब त्यो सस्तो भनेपछि मुख्यमन्त्री बस्दा चाहिँ एक्लै जाँदा चाहिँ कस्तोमा बस्छ, यो अचम्मै छ। हाम्रो जानकारी पनि छ, मुख्यमन्त्री बस्दा सिक्किम हाउस बस्दैन भन्ने खबर छ। बेलुका त उहाँ त्यहाँ सुत्दैन रे सिक्किम हाउसमा, उहाँको त एकदम स्पेसल हुनुपर्छ होटल झन् जम्मै कुराहरू। त्यस कारणले गर्दाखेरि यो सिक्किमले एउटा चिन्तन गर्नुपर्छ। यो नन इस्युलाई सिटिजन एक्सन पार्टीले इस्यु बनायो भन्ने कुराहरू होइन, तर हामी जुन ट्राइबल जस्तो संवेदनशील मुद्दामा हामी अगाडि बढ्दैछौँ, हामी सेड्युल ट्राइबमा हामी अन्तर्भुक्त हुनुपर्छ भनेर हामी डिमान्ड गर्दैछौँ, माग गर्दैछौँ भने हाम्रो हरेक बिहेभियर, हाम्रो काम, हाम्रो सबै कुरामा चाहिँ हामी ट्राइबलपन कहीँ न कहीँ हाम्रोमा त्यो ट्रेट क्यारेक्टरिस्टिक्स देखिनुपर्छ। नत्र चाहिँ यो कुराहरूले चाहिँ हामीलाई है, हामी जो सो अफ गर्ने हाम्रोमा जो कल्चर इस्टाब्लिस भएको छ, त्यो कल्चरले चाहिँ हामीलाई कहीँ न कहीँ फाइदा दिँदैन। त्यस कारणले गर्दाखेरि अब यो त जनताले निर्णय गर्ने कुरा हो लोकतन्त्रमा है। अब हामीले किन यत्रो बेसीको होटलमा बसे, किन यत्रो खर्च गरेको भात खायो भन्ने हाम्रो जनताको फोरममा जनतालाई अगाडि ल्याउने कुरा हो। तर जनता चाहन्छ कि होइन, यस्तै गर्नुपर्छ नि, सरकारले गरिबसोस् न है, मेरो छोराछोरी चाहिँ डिप्रेसनमा गएर सुसाइड गरे तापनि, जे गरे पनि सरकार त मेरो पार्टीको सरकार हो, मैले दुःख गरेको सरकार हो है, मैले बनाएको सरकार हो, गरोस् न बिचरा भनिबस्यो भने त जनताकै कुरा हो है, हामी त्यसमा भन्नु केही पनि छैन। तर होइन, यो त गर्नु हुँदैन, हामीले मेहनत गरेर बनाएको, यसको लागि त होइन, यो तमासा गर्नुको लागि होइन भन्यो भने जनताको कुरा हो। र उहाँलाई सम्मानै दिनु थियो भने 8-10 जनालाई बोलाएर गर्दा हुन्थ्यो नि त, यहाँ चार पाँचजना जानु, 8-10 जना जानु भइहालेको थियो। किनभने रिपोर्ट त उहाँले गान्तोकमै हाई लेभल कमिटीले त सबमिट गरिसकेको थियो। यो जम्मै कुराहरू के हुँदैछ आज? खालि देखावा हुँदैछ सिक्किममा। र यो कुराहरूबाट सिक्किम सचेत रहनुपर्छ। र अझै पनि अब पत्याउँदैन, अझै डिपमा जानकारी चाहियो भन्यो भने हामी सरकारलाई हामी दिन्छौँ। अनि यो जम्मै कुरा जानकारी कहाँबाट आउँदैछ, मुख्यमन्त्री महोदयले त्यो पनि याद गर्नु होला। सबै मान्छे मेरो मान्छे, पैसामा सबै कुरो मान्छे किन्नु सक्छु, पोस्ट दिएर सबै मेरो मान्छे हुनु चाहिँ हुन्छ भन्नु चाहिँ त्यो चाहिँ मूर्खता हो। त्यो भ्रमदेखि अब मुख्यमन्त्री मेरो आदरणीय दाजुलाई त्यो भ्रमबाट बाहिर निस्किने म आह्वान पनि गर्न चाहन्छु। सिक्किमको हितमा, सिक्किम पक्षमा तपाईँले काम गरेर अगाडि बढ्नुहोस् र तपाईँलाई जुन चाहिँ जनताले दिएको म्यान्डेटलाई है, सिक्किमकै हितमा, सिक्किमको इन्ट्रेस्टमा तपाईँले कामहरू गर्ने, तपाईँलाई यही कुरा गर्न चाहन्छु।